फौजी आतंक बाँके र बर्दियामा केही दिन अघिदेखि धानमा फैलिएको फौजी किराको प्रकोप नियन्त्रणमा आउनुको साटो बढ्दै गइरहेको छ। सरकारी उदासीनताका कारण किसानहरूले लगाएको धान बाली फौजी किराले तीव्र रूपमा नष्ट गरिरहेको छ। घरमा भित्र्याउने बेला धानमा फौजी किराको प्रकोप फैलिएपछि किसानहरू भने चिन्तित बनेका छन्। दुई जिल्लामा अहिले फौजी किराले प्रकोपको रूप लिइसकेको अवस्था छ। फौजी किरा दिनभर धानको गाँजमा लुक्ने र राति एकसाथ फौजी शैलीमा धान बालीमा आक्रमण गर्ने गर्छ। फौजी शैलीमा किराले धानको बालामा आक्रमण गर्ने भएका कारण कृषि विज्ञले आर्मी बम नाम दिएका हुन्। नेपालीमा फौजी किरा भन्ने गरिन्छ। रातारात किराले खेतमा लगाएको सबै धानमा नोक्सान गरेपछि किराहरू धानको रित्तो पराल काट्न बाध्य छन्।
अहिले त धेरै नोक्सान गरिदियो। अहिले 100% सबै कति पनि एउटा घेर दाना नआउने गरी नोक्सान गरिदियो। पहिले त धान त अति राम्रो धान थियो यसमा, अहिले काटेर एउटा पनि राख्दैन, सबै बालाभरि गिराइदियो। अब तल खेत चर्री फुट्या छ, सबै उठाउन मिल्दैन। अनि त्यहीँबाट पनि लगभग 20 कुइन्टल हुनेमा अहिले 1 कुइन्टल पनि धान निक्लिन्न।
कि हाम्रो त जग्गा, हाम्रो जग्गा के भनौँ, पुरै एरिया मैले त यसै 7 बिघा पक्कामा धान लगाएको छु, तर पुरै एरियामा त्यो यो किराले आक्रमण गरेछ। पहिला त कट्ठामा 2.5 कट्टा 2.5 कुइन्टल जति उत्पादन, अहिले त त्यो कट्ठामा त 10 किलो पनि आउन गाह्रो छ।
स्थानीय सरकारले केही गरेको छ?
स्थानीय सरकार मैले त्यो खबर गरेँ, उहाँबाट त्यो दुईजना कर्मचारी आउनुभएको थियो, तर उहाँले हेर्नुभयो, औषधि पनि दिनुभयो, त्यो औषधिले केही काम गरेन। हामीहरूलाई त्यो भन्नु पर्यो कि त्यो यो साँझ बेला हाल्नुहोस् दवा, मैले 9 बजी रातिसम्म त्यो दवा हाल्यो। मलाई केही चिन्ता छैन कि साँपले टोक्छ कि मलाई बिच्छुले काट्छ, मलाई के हुन्छ के हुन्छ के हुन्छ, मेरो खेती बचोस्, मेरो बालबच्चा कसरी हामी पालौँ, मलाई त्यो चिन्ता छैन कि साँपले टोक्छ, तर मैले 9 बजे रातिसम्म दवाई हालेँ। अब हामीले त धेरै समस्या भयो, कसरी हामी, मैले धानै बेचेर गहुँको बिउ किन्दा थिएँ, धानै बेचेर मैले खाद मल खाद किन्दा थिएँ, मेरो पासमा त केही छैन अब स्रोत साधन। हामीले के गरौँ? हामीले नेपाल सरकारबाट आग्रह गर्छौँ कि मलाई किसान गरिब जनतालाई कुनै न कुनै सेवा सुविधा उपलब्ध गराइदिने।
धन्यवाद।
पीडित किसान पाकिसकेको धानको बाला फौजी किराले काटेर भुइँमा खसाउँदा क्षति पुगेको छ। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामलखन थारू किसानहरूको धेरै धान भित्र्याउने सपना 24 घण्टामा नै किराले नष्ट गरिएको बताउनुभयो। घरमा भित्र्याउन तयार भएको धान एक दिनमा नै नोक्सान गरिदिएर किसानहरू दुखित भएको उहाँले बताउनुभयो।
त्यो बाँके बर्दिया जस्तै हाम्रो राप्ती सोनारी गाउँपालिकाको यो 7 नम्बरमा पनि मलाई लाग्छ अन्य ठाउँको तुलनामा पनि भन्दा पनि धेरै विकराल अवस्था चाहिँ सिर्जना गरिदिएको छ। जुन किसानहरूले निकै मेहनत र परिश्रमको साथमा जुन धान रोपाइ भएको थियो र चाहिँ यो सालले प्राकृतिक प्रकोप भनौँ, जुन बाढीको जुन समस्या थियो त्यो बाढी यो साल आएन। बाढी नआइसके पछाडि जनतामा जुन उत्साह थियो, यो साल त धेरै अन्न बालीहरू हुन्छ, धान उत्पादन धेरै भएको छ, धेरै राम्रो धान थियो, तर त्यो सपना चाहिँ 24 घन्टामै अर्थात् एक दिनमा नै सब चाहिँ जनताको चाहिँ सपना चाहिँ चकनाचुर गरिदिएको अवस्था छ। यहाँ चाहिँ अब घरमा भित्र्याउनै लागेको चाहिँ धान बालीहरू चाहिँ पुरै एक रातमै चाहिँ सम्पूर्ण यो फौजी किरा भन्ने यो किराले चाहिँ रातभरिमा नै चाहिँ सम्पूर्ण धान बालीहरू किसानहरूको चाहिँ नष्ट गरिदिइसकेको अवस्था छ।
फौजी किरा लागेको आधारमा कृषकलाई अलिकति पनि राहत मिलोस् भन्ने उद्देश्यका साथ कृषि ज्ञान केन्द्रमा ध्यानाकर्षण गराउन ज्ञापन पत्र बुझाएको फातिमा फाउन्डेसन नेपालका कार्यकारी अध्यक्ष मैमुना सिद्दिकीले जानकारी गराउनुभयो। रोग लाग्नुभन्दा पहिले नै उनीहरूलाई सचेतनामूलक कार्यक्रम गरी उजागर गरिने उहाँले जानकारी गराउनुभयो।
तर्फबाट एउटा कृषि ज्ञान केन्द्रमा एउटा ज्ञापन पत्र हामी बुझाएका छौँ। त्यो ज्ञापन पत्रको मेन उद्देश्य के थियो, यो फौजी किराको बारेमा अहिले प्रशस्त रूपमा आइरहेको छ। हाम्रो यो धान बालीमा एकदमै यो किराले ठुलो क्षति हाम्रो कृषकहरूलाई दिइरहेको छ। त्यसको लागि एउटा ध्यान आकर्षण गराउने आज हाम्रो ज्ञापन पत्रको उद्देश्य थियो। त्यसमा थुप्रै सङ्घ संस्थाहरूले मिलेर आज हामी यो ज्ञापन पत्र बुझाएका छौँ। अब यो ज्ञापन पत्रमाथि छिटोभन्दा छिटो हाम्रो सम्बन्धित निकायको ध्यान पुगोस् भन्ने हाम्रो उद्देश्य छ। तर आगामी दिनहरूमा हाम्रो चाहना के छ भने जस्तै कि यो रोग लागेपछि उपचार गर्नुभन्दा रोग नलागोस् त्यसको लागि पूर्व तयारी अथवा पूर्व उपचार हुनुपर्छ। त्यो आज हाम्रो यो उद्देश्य थियो। तर यो किसानहरूको ठुलो क्षति भइरहेको छ, किनकि अब हाम्रो कृषकहरूको मेन जीविकोपार्जनको साधनै यही हो, कृषि। तर अब सरकारले ध्यान छिटोभन्दा छिटो जाओस्, यो हाम्रो आजको उद्देश्य छ।
फौजी किरा फैलने क्रम बढ्दै गएकाले नियन्त्रण गर्न कठिनाई भइरहेको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। कृषकहरूको सचेतले अहिले केही हदसम्म कमी आएको कृषि ज्ञान केन्द्र बाँकेका वरिष्ठ कृषि प्रसार अधिकृत सागर ढकालले जानकारी गराउनुभयो।
सचेत छ हाम्रो कृषक पनि सचेत, हाम्रो मिडिया पनि सचेत अवस्थामा छ। अहिले कृषकहरूको जसरी पनि जोगाउनुपर्छ भन्ने हामी लागिरहेछौँ सबैजना। आज ज्ञापन पत्र पनि आयो, ज्ञापन पत्रमा नि मैले बुझेँ। अब ज्ञापन पत्रमा सबैको जिज्ञासा त्यही हो कि कृषकको धानलाई जसरी हुन्छ बचाउनुपर्छ, किराले नोक्सान कम गरोस् भन्ने सबैको जिज्ञासा हो। र एकदमै कुनै कुनै किसानको त तपाईँको एकदमै जिरोमा बनाइदिएछ, 10-5 हेक्टर मात्रै, 10-5 कट्ठा मात्रै खेती गरेको कृषकहरूको कुनै कुनै ठाउँमा त 90% सम्म पनि नोक्सान गरेको अवस्था भएको हुनाले तिनीहरूलाई कहीँबाट राहतको प्याकेज पनि आवश्यकता पर्छ।
समय समयमा पानी नपरेको हुनाले यस्तो किरा बढी लागेको उहाँले बताउनुभयो। धान काटेर पनि साध्य नभएको हुनाले यसलाई सम्पूर्ण जिम्मेवार निकायले सक्रिय भएर कृषकहरूलाई साथ सहयोग गर्न आग्रह गर्नुभयो। किराले नेपालगञ्ज उपमहानगरपालिका, डुडुवा गाउँपालिका र राप्तीसोनारी गाउँपालिकाका विभिन्न वडाहरूमा क्षति गरेको छ। ज्ञान केन्द्रका सूचना अधिकारी सकिल अहमद अहिले यहाँको अवस्था दयनीय भएको बताउनुहुन्छ। प्रकोप नियन्त्रणको लागि आफूहरूसँग रहेको बजेटबाट विषादी किनेर प्रभावित क्षेत्रमा पठाएको उहाँले बताउनुभयो। प्रकोप फैलिएसँगै यसपटक बाँकी बर्दियामा उत्पादन भने घट्ने पक्कापक्की जस्तै भएको छ।